सम्पूर्ण अतिथिगणहरू र जननिर्वाचित प्रतिनिधि साथीहरू र नेपाली कांग्रेसको हरेक सुख दुःखमा र नेपाली कांग्रेसका हरेक कदम कदममा साथ दिँदै यो कार्यक्रममा आफ्नो घरका कामहरूलाई थाँती राखेर पाल्नुभएका सम्पूर्ण नेपाली कांग्रेसका योद्धा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त म जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। यति बेला नेपाली जनताको लामो बलिदानी, त्याग, तपस्या र सङ्घर्षबाट प्राप्त गरेको सङ्घीय गणतन्त्र नेपालको संविधानलाई कार्यान्वयन गर्ने दिशामा हामी उभिएका छौँ। त्यसैका लागि भएको त्यो गणतन्त्र नेपालको संविधानलाई कार्यान्वयन गर्नका निमित्त भएको स्थानीय तहको निर्वाचनबाट निर्वाचित सम्पूर्ण नेपाली कांग्रेसका उम्मेद्वारहरूलाई हार्दिकतापूर्वक बधाई तथा असीम शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, म धेरै यहाँहरूलाई शुभकामना भन्दा पनि नेपाली कांग्रेसले देखेको सपना, नेपाली कांग्रेसका श्रद्धेय नेता बीपी कोइरालाले देखेको त्यो सपनालाई सम्झिएर यहाँहरूले आफू जननिर्वाचित भएको, आफू निर्वाचित भएको स्थानीय तहमा चाहिँ काम गर्नुहुनेछ भन्ने आशा र अपेक्षा हामीले लिएका छौँ। नेपाली जनताले सधैँ नेपाली कांग्रेसलाई, सधैँ नेपाली कांग्रेसले कथम कदाचित कतै बाटो बिराए तापनि नेपाली जनताले सधैँ नेपाली कांग्रेसलाई साथ दिँदै आएका छन्। त्यसैको परिणामस्वरूप आज बाँके जिल्लामा मात्र नभएर देशभरि नेपाली कांग्रेसले स्थानीय तहमा आफूलाई पहिलो पार्टी, एक नम्बर पार्टीको रूपमा चाहिँ आफूलाई देखाउन सकेको छ। त्यस कारणले आज हामी हिजोकै डर्रा, हिजोकै संस्कार, हिजोकै मूल्य र मान्यता, हिजोकै निर्वाचित जनप्रतिनिधि र जनप्रतिनिधिको मूल्य र मान्यता, हिजोकै व्यक्तिवादी चरित्रले चाहिँ यदि चाहिँ गयो भने निश्चित रूपमा आज जसरी कम्युनिस्टहरूको लाल किल्लाका रूपमा रहेका ती स्थानीय निकायहरू आज कांग्रेसले कब्जा गरेको छ, भोलि कांग्रेसले कब्जा गरेका ती स्थानीय निकायहरू फेरि कम्युनिस्टका लाल किल्लाका रूपमा रूपान्तरण हुन सक्छन्।
के गर्नुहुन्छ सेल्फी? सेल्फी यो भिडियोमा के हुन्छ भिडियोमा सेल्फी कहाँ हुन्छ?
त्यसतर्फ चाहिँ सचेत र सजग हुन म जननिर्वाचित प्रतिनिधि साथीहरूलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु।
फोटो खिच्दा फोटोमा उसलाई चाहिँ ब्याक गरेर फोटोमा जानु पर्यो।
आदरणीय साथीहरू, यहाँहरूले चुनाव जित्नु भएको छ, यहाँहरूलाई पार्टीले ठुलो आशा र भरोसा लिएर यहाँहरूलाई चुनावमा विजय बनाएको छ र यहाँहरूले जनताको मन मन छुने, जनको मन मन छुने कार्यक्रमहरू यहाँहरूले लागू गर्नुपर्दछ। त्यो अधिकार स्थानीय निकायलाई नेपालको संविधानले दिएको छ। त्यस कारणले ती अधिकारलाई प्रयोग गर्दै नेपाली जनताको मन मनमा छाउन नेपाली कांग्रेसका उम्मेद्वार विजयी साथीहरू र नेपाली कांग्रेसलाई जनताको मन मनमा पुर्याउनका निमित्त यहाँहरूले गम्भीर भएर काम गर्नुहुनेछ भन्ने कुरा मैले आग्रह गर्न चाहन्छु। हिजो के भयो, हिजोका भएका कमजोरीहरू, हिजोका जनप्रतिनिधिहरू मैले देखेको छु, यहाँहरूले देख्नु भएको छ। जनप्रतिनिधिहरूले चुनाव जित्ने र जो चुनाव जित्दाखेरि पार्टी चाहिने, तर चुनाव जितिसकेपछि पार्टीलाई साइडमा राखेर आफूले एक्लै पार्टी जितेको भान हुने किसिमले चाहिँ केही जनप्रतिनिधि साथीहरूले काम गरेको पनि हामीले देखेका छौँ। जुन जुन ठाउँमा त्यस्तो अवस्था भएको छ, जहाँ जहाँ त्यस्तो चाहिँ व्यक्तिवादी चरित्र हाबी भएको छ, जहाँ जहाँ तपाईँको चाहिँ एकल किसिमले चाहिँ निर्णय गरेर कार्यक्रमहरू अगाडि सारिएको छ, त्यहाँ त्यहाँ कांग्रेसले हारेको छ, त्यो तथ्याङ्कले देखाइरहेको छ। त्यस कारणले मैले आग्रह गर्न चाहन्छु, नेपाली कांग्रेस पार्टीमा कुनै पनि साथीहरू आउला, पार्टीभित्रको कुनै पनि साथीहरू आउला, यहाँ समूह गुटको कुरा छैन, जनप्रतिनिधिहरू सबै पार्टीका हुन्, कांग्रेसका जनप्रतिनिधि हुन्। त्यस कारणले जनप्रतिनिधिहरूलाई खबरदारी गर्ने अधिकार पनि नेपाली कांग्रेसलाई हुनुपर्छ र नेपाली कांग्रेस सभापतिजी, बाँकेका सभापतिलाई म आग्रह गर्न चाहन्छु, हिजोका दिनमा खबरदारी भयो भएन त्यस विषयमा पनि समीक्षा गर्दै अबका दिनमा कमसेकम चाहिँ अङ्कुश लगाएर चाहिँ जनप्रतिनिधिहरूलाई परिचालन गर्ने हिम्मत र हैसियत चाहिँ तपाईँले राख्नुहोस्। तपाईँलाई हरेक नेपाली कांग्रेसका कार्यकर्ता र हरेक नेपाली कांग्रेसका बाँकेका नेतृत्व गर्ने साथीहरू तयार छन्। त्यस कारणले म आग्रह गर्न चाहन्छु, जनप्रतिनिधि पार्टीको एउटा काम, पार्टीबाट पठाइएको जनताको सेवकको रूपमा काम गर्नुपर्छ। जनप्रतिनिधि शासकको रूपमा जब चाहिँ रूपान्तरित भएर काम गर्न खोज्छ तब पार्टी पनि ध्वजाध्वजा हुन जान्छ, पार्टीको विचार पनि समाप्त हुन जान्छ र पार्टीका लागि सहयोग गरेका जनताहरूको मत पनि चाहिँ तपाईँ ध्वजाध्वजा हुन सक्छ। त्यस कारणले जनताको मतलाई, जनमतलाई चाहिँ बिगार्ने किसिमले, जनमतलाई चाहिँ उपेक्षा गर्ने किसिमले र पार्टीलाई उपेक्षा गर्ने किसिमले कुनै पनि जनप्रतिनिधिहरू नराम्रो जानुहुने छैन भन्ने मैले विश्वास लिएको छु। किनभने धेरै जनप्रतिनिधिहरू अहिलेको धेरै जनप्रतिनिधिहरू अहिले चाहिँ युवा जनप्रतिनिधिहरू आउनु भएको छ। युवा जनप्रतिनिधिहरूले पार्टीका साथीहरूका राय सल्लाह सुझाव र धेरैभन्दा धेरै साथीहरूका राय सल्लाह सुझाव लिएर यदि ती सुझावहरूलाई चाहिँ स्थानीय निकायमा कार्यान्वयन गर्नुभयो भने निश्चित रूपमा पार्टीले विजय हासिल गर्नेछ। र मैले आग्रह गर्न चाहन्छु, कांग्रेस आज मात्र जित्ने होइन, कांग्रेस भोलि मात्र जित्ने होइन, कांग्रेसलाई युग युगसम्म जिताउने खालका कार्यक्रमहरू लिएर चाहिँ जनप्रतिनिधि लागू गर्नुहोस् भन्ने कुरा म सुझाव गर्न।
राख्न चाहन्छु। र यी युग युगसम्म काङ्ग्रेसलाई विजय गराउनका निमित्त पार्टीले सधैँ खबरदारी गरोस्, सधैँ पार्टीले खबरदारी गर्ने काम गर्नुपर्छ। पार्टीले हेर्ने र फर्किने होइन। पार्टीले कहीँ कतै जनप्रतिनिधिले यहाँ निर्वाचित जनप्रतिनिधि साथीहरूले कहीँ कतै चाहिँ जानेर वा नजानेर कहीँ कतै बाटो बिराएको खण्डमा मार्गमा ल्याउने, सही मार्गमा ल्याउने काम पनि पार्टीको जिम्मेवारी हो। त्यस कारणले म चाहिँ बाँके काङ्ग्रेसलाई चाहिँ आग्रह गर्न चाहन्छु, त्यो जिम्मेवारीबाट बाँके काङ्ग्रेस विमुख नहोस् भन्ने कुराहरू सुझावहरू म मेरो सुझावहरू राख्न चाहन्छु। अर्को कुरामा यहाँहरूलाई आग्रह गर्न के चाहन्छु भने आदरणीय जनप्रतिनिधि साथीहरू, जनप्रतिनिधिले नियम कानुन, तपाईँका थुप्रै नियम कानुनहरू छन्, स्थानीय निकायका नियम कानुनहरू होला, ती नियम कानुनहरूको बारेमा अध्ययन गर्न चाहिँ समय लाग्न सक्दछ। त्यस कारणले ती अध्ययन गर्ने समय लाग्नै गर्दाखेरि धेरै जनप्रतिनिधि साथीहरू सक्षम हुनुहोला, तर केही साथीहरू पार्टीका जिम्मेवार साथीहरू होला, केही साथीहरू सक्षम हुँदाहुँदै पनि कहीँ चाहिँ चुक्न सक्छन्। त्यस कारणले कर्मचारी तन्त्र तपाईँको हातमा यदि भएन भने, कर्मचारी तन्त्रको मुख्य मान्छेहरू तपाईँका हातमा भएन भने तपाईँका कार्यक्रमहरू लागू हुन सक्दैनन्। त्यस कारणले म बाँकेका जनप्रतिनिधि साथीलाई आग्रह गर्न चाहन्छु कि तपाईँले चाहिँ कर्मचारी तन्त्रलाई चाहिँ आफ्नो आफ्नो विश्वासपात्र कर्मचारीलाई तपाईँले हातमा लिएर अगाडि बढ्नुभयो भने निश्चित रूपमा चाहिँ तपाईँका योजनाहरू र पार्टीका योजनाहरू चाहिँ तपाईँको कार्यान्वयन हुन सक्छन् र भोलि काङ्ग्रेसले युग युगसम्म जित्नका लागि काङ्ग्रेसलाई त्यो बल पुग्न सक्छ। त्यस कारण त्यसतर्फ तपाईँहरूको ध्यान जाओस् भन्ने कुरा राख्न चाहन्छु। अर्को एउटा सुझावको रूपमा के राख्न चाहन्छु भने आज हामीले कम्युनिस्टहरूले जितेको ठाउँमा म पहिचानबाट प्रतिनिधित्व गर्छु, जहाँ कम्युनिस्टहरूले जितेका छन् त्यहाँ कम्युनिस्टहरूले सुशासन नाममा कुशासन, भ्रष्टाचार, अनियमितता र व्यक्तिवादी चरित्र तपाईँको चाहिँ के छ भने पार्टीवादी चरित्रलाई धेरै चाहिँ चुपाचुल्लो पारेका कारणले गर्दाखेरि आज त्यहाँ चाहिँ कम्युनिस्टहरू चाहिँ अत्यन्त लज्जात्मक किसिमले हारेको अवस्था छ। त्यस कारणले यहाँहरू ती कुराहरूबाट पाठ सिक्दै भोलिका दिनमा काङ्ग्रेसलाई पनि त्यो अवस्थाबाट रोक्नका निमित्त तपाईँहरूले खुल्ला हृदयका साथ जसरी हाम्रो विचार खुल्ला छ त्यसरी नै हरेक कुराहरूलाई तपाईँको जनताको घर घरमा गएर, जनताको टोल टोलमा गएर, जनताको जन जन मन मन छुने किसिमले चाहिँ कार्यक्रमहरू योजना गर्नुहोला। र अब नीति तथा कार्यक्रमहरू तपाईँको लगतै आउँदैछ। त्यो नीति तथा कार्यक्रम आइरहेको नीति तथा कार्यक्रममा जनताको मन छुने गरेर काङ्ग्रेसको विचारवादी चेतना पूर्ण गरेर हिजो नेपाली काङ्ग्रेस सिद्धान्त, नेपाली काङ्ग्रेस आचरणले बीपी कोइरालाले दिएको सपनालाई साकार बनाउनका निमित्त चाहिँ नेपाली तपाईँको यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानको सबैभन्दा मजबुत जराको रूपमा रहेको स्थानीय निकायबाट मात्रै तपाईँको चाहिँ समाजवादी सिद्धान्तलाई अगाडि बढाउनका निमित्त बीपीको सपनालाई साकार पार्नका निमित्त, काङ्ग्रेसको सपनालाई साकार पार्नका निमित्त यहाँले यो आइरहेको नीति तथा कार्यक्रमलाई गम्भीरताका साथ लागू गर्नुहुनेछ भन्ने सुझाव र सल्लाह दिँदै पुनः फेरि तपाईँहरूले चाहिँ जुन नेपाली काङ्ग्रेसका उम्मेद्वार भएर यसरी चाहिँ विजय हासिल गर्नुभएको छ सम्पूर्ण साथीहरूलाई हार्दिक र धेरै धेरै बधाई दिँदै असीम शुभकामना व्यक्त गर्न चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।